दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल कार्तिक 27 गते बिहिबार, तदनुसार नोभेम्बर 12 तारिक सन् 2020 कार्तिक कृष्ण पक्ष द्वादशी तिथि हस्ता नक्षत्र वृद्धि योग कौलवकरण कन्या राशिमा चन्द्रमा आज बिहान सूर्योदय 6:23 हुनेछ भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज गोवत्स द्वादशी एवं दीपदानको विशेष दिन परेको छ। पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रम शुभारम्भ गरौँ राशिफलबाट।
मेष राशि,
मेष राशि अप्ठ्यारो परिस्थिति अँगाल्दै अघि बढ्नुपर्ने समय छ। समयको माग अनुसार चल्न नसक्दा चिताएको काम विलम्ब हुन जान्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। हल्लाको पछि लाग्दा दुःख पाइनेछ, तापनि लगनशीलताको परिस्थितिलाई बदल्नेछ र पछि लाभ हुने काम प्रारम्भ हुनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ भने आजको लागि यहाँको लागि राम्रो रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशा भने पूर्व दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिले आजको दिन भेषरूमा वचन दिने बानीले गर्दा समस्या निम्ताउनेछ। साझेदारीमा पहिलेको सम्झौता भङ्ग हुन सक्छ। रोकिएका काममा दोहोऱ्याएर गर्नुपर्ने देखिन्छ। अरूको सुझावमा भर नपर्नुहोला। परिवारको सहयोग राम्रो प्राप्त हुनेछ भने यहाँको महत्त्वाकांक्षी भावबाट भने केही न केही दुःख पनि प्राप्त हुनेछ। स्वास्थ्यको कुरा गर्ने हो भने आंशिक रूपमा आँखामा केही समस्या हुनेछ भने शैक्षिक क्षेत्रबाट राम्रो उन्नति हुनेछ। यहाँको लागि आज राम्रो रङको कुरा गर्दै हो भने रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशाको स्वरूपमा पूर्व दिशा महत्त्वपूर्ण दिशाका स्वरूपमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि। मिथुन राशिहरूका लागि आजको दिन अग्रजहरूको सहयोग राम्रो प्राप्त हुनेछ भने शुभचिन्तकहरूबाट राम्रो उत्साह पनि प्राप्त हुनेछ। पराक्रमी कार्य सम्पादन गर्नको लागि यहाँको जीवन आज व्यतीत हुनेछ भने नाम र दाम कमाउने राम्रो अवसरको स्वरूपमा आज हेर्न सकिनेछ। राजनीतिक क्षेत्रबाट भने तपाईँलाई केही दुःख प्राप्त हुने खालको योग भए पनि अरू क्षेत्र अत्यन्त राम्रा छन् यहाँको लागि। राम्रो रङको कुरा गर्ने हो भने आज तपाईँको लागि हरियो प्रकारको रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा उत्तर दिशा महत्त्वपूर्ण दिशाको स्वरूपमा हेर्न सकिन्छ।
कर्कट राशि,
कर्कट राशि। कर्कट राशिहरूका लागि आजको दिन यो अर्थमा सार्थकवान दिनको स्वरूपमा हेर्न सकिन्छ। आर्थिक दृष्टिकोणबाट र सामाजिक दृष्टिकोणबाट नौसतिको क्षेत्रबाट धन आगमन हुनेछ भने सामाजिक पद प्रतिष्ठा हुने, राजनीतिक क्षेत्रमा पनि पदोन्नति हुने खालको योग रहेको छ। अलिकति हडबडीले गर्दा काम बिग्रिने स्वभाव भए पनि, सानो गल्तीले गर्दा मौका गुम्न सक्ने खालको भाव भए पनि अरू क्षेत्र पनि अत्यन्त राम्रा छन्। अरूको मुख नताक्नुहोला, आफ्नो लागि काम आफै गर्नको लागि पनि म यहाँलाई आग्रह गर्दछु। अर्को पक्ष भने अत्यन्त ठिक छ। यहाँको लागि राम्रो रङको कुरा गर्दा स्लाबर कलर महत्त्वपूर्ण रहेको छ भने दिशाको रूपमा हेर्दा दक्षिण दिशा अनि अङ्कको रूपमा हेर्दा 2 अङ्क शुभ हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिहरूका लागि आत्मविश्वासको कमीले पछि परिने खालको भाव देखिएको छ। भेटघाटमा अल्मलिने गर्नाले गर्दा आँटेको कामहरूमा बाधा उत्पन्न हुनेछ, तर पनि मेहनतको कारणले गर्दा भने राम्रो सफलता मिल्नेछ। खानपानमा विचार रहनुहोला। परिवेश उल्लासमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउन सक्ने दिनको स्वरूपमा आज रहेको छ भने बिछडिएका टाढा गएका इष्टमित्रहरू तपाईँका लागि नजिक नजिक हुँदै आउनेछन्। यो अर्थमा आज तपाईँको लागि राम्रो हुनेछ। वाहनमा भने विचार पुर्याउनुहोला। राम्रो अङ्कको कुरा गर्दा 3 अङ्क, दिशाको रूपमा हेर्दा उत्तर दिशा अनि रङको कुरा गर्ने हो भने रातो रङ तपाईँको लागि आज शुभ रहनेछ।
कन्या राशि,
कन्या राशिहरूका लागि आजको दिन यो अर्थमा मध्यम खालको दिनमा हेर्न सकिन्छ। छरछिमेकमा असमदारी बढ्नाले गर्दा मानसिक चिन्ता हुनेछ, तर आर्थिक दृष्टिकोणबाट भने तपाईँलाई फाइदा पुग्नेछ। व्यवसायमा लगानी गरेको क्षेत्रबाट आज मनेको आम्दानी हुनेछ भने स्वास्थ्यमा पनि खासै समस्या देखिँदैन। अरूलाई केही कुरा बोल्दा र केही कुरा सापट दिँदा भने आज विचार पुर्याउनुहोला। आज दिनभरिको सापट उठ्नको लागि हम्बे हम्बे पर्नेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा पूर्व दिशा शुभ रहेको छ।
तुला राशि,
तुला राशिहरूका लागि आजको दिन यो अर्थमा महत्त्वपूर्ण दिन छ। सामाजिक, राजनीतिक र आर्थिक दृष्टिकोणबाट आज मनेको रूपमा यहाँलाई फाइदा हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने छातीमा केही न केही समस्या हुन सक्ने खालको योग देखिएको छ। हातमा आएको काम फुत्किने सम्भावना भए पनि अपराह्न कालमा भने तपाईँलाई त्यो कामले पिछा गरेरै छाड्नेछ। टाढाका व्यक्तिहरूले पनि सहयोग गर्नेछन्, इष्टमित्रहरू पनि नजिक हुँदै हुँदै जानेछन्। आजको दिनको लागि यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो रङ, अङ्कको रूपमा हेर्दा 7 अङ्क, दिशा पश्चिम दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि आजको दिन प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने अरूलाई प्रभावमा पारेर आफ्नो काम सम्पादन गर्नको लागि तपाईँले सक्नुहुनेछ। त्यसपछि वाहनबाट, जग्गा जमिन क्षेत्रबाट र कारोबारको क्षेत्रमा कुरा गर्ने हो भने सेयर बजारको कारोबारबाट आज यहाँलाई मनेको रूपमा फाइदा पुग्नेछ, शुभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि आजको दिन अवसर प्राप्त भए पनि नयाँ काम थालनी गर्नको लागि आज त्यति धेरै उपयुक्त हुने देखिँदैन। शारीरिक कमजोरी अलिकति बढाउने कारणबाट भने चिन्ता बढ्नेछ। अरूको लागि समय, धन र बुद्धि खर्चनुपर्ने योग देखिन्छ। तापनि लगनशीलताले गर्दा यहाँलाई उपलब्धि प्राप्त गराउनेछ। आंशिक रूपमा लगानीको प्रतिफल प्राप्त भए पनि राजनीतिक क्षेत्रबाट भने पदोन्नतिको योग रहेको छ। विदेशी कूटनीतिक व्यवसायबाट भने त्यति राम्रो फाइदा देखिँदैन। यहाँको लागि आज वैदेशिक क्षेत्रको काम नगर्दा नै राम्रो। यहाँको लागि आज अङ्कको कुरा गर्दा हो भने 5 अङ्क, दिशाको रूपमा हेर्दा उत्तर दिशा अनि रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ हुने देखिन्छ।
मकर राशि,
मकर राशिहरूका लागि आजको दिन यो अर्थमा महत्त्वपूर्ण दिन स्वरूपबाट हेर्न सकिन्छ। प्रतीक्षित नतिजा आज प्राप्त गर्नुहुनेछ। शैक्षिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट मनको रूपमा फाइदा पुग्नेछ भने अप्ठ्यारो परिस्थिति प्राप्त भए पनि आज तपाईँलाई राम्रो सहयोग प्राप्त हुनेछ। त्यति मात्र नभएर इष्टमित्रहरूबाट पनि राम्रो सहयोग प्राप्त हुनेछ। विदेशी क्षेत्रबाट पनि सहयोग प्राप्त हुँदा हुँदै पनि अपराह्न कालमा भने अलिकति बढी खर्च बढ्ने। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा राशिफल र पञ्चाङ्गको विशेष जानकारी हामीले प्राप्त गरिसकेका छौँ र आज विशेष दिन हो, त्यो हो गोवत्स द्वादशी। यो गोवत्स द्वादशीको विषयमा आज हामी चर्चा गरौँ। के होला त गोवत्स द्वादशी भन्ने प्रसङ्ग? दर्शकवृन्द, गो अर्थले, यो शब्दले केवल इन्द्रियलाई जनाउँदछ, प्रकाशलाई जनाउँदछ, ज्ञानलाई जनाउँदछ, गाईलाई पनि जनाउँछ, पृथ्वीलाई पनि जनाउँदछ। यसकारण हेर्ने हो भने गोको अर्थ पृथक पृथक हुन सक्छन्। तर यहाँ गोवत्स द्वादशी भन्ने अर्थबाट हेर्दाखेरि के देखिन्छ भने गो शब्दको अर्थ गाई अनि वत्स शब्दको अर्थले बाछा भन्ने पनि भाव बुझाउन सक्छ। त्यसलाई एउटै शब्द भएको हुनाले यानि कि गोवत्स द्वादशी भनेको गाईको विशेष प्रार्थना गरिने, गोरुको विशेष प्रार्थना गर्ने एउटा विशेष अवसर पनि हो, दिन पनि हो। अनि दर्शक त अब यहाँ कुरा उठ्न सक्छ, धेरै ठाउँमा कुरा उठ्छन्, गाई भनेको सबैले वन्दना गर्नुपर्ने प्राणी किन हुने, अरू जस्तै जीव जन्तु त हो, पशुपन्छी त हो, गाईको प्रार्थना गर्नु पर्दैन भनेर कुराहरू उठ्ने गरेको हामीले प्रष्ट रूपमा सञ्चार माध्यममा सुन्न पाउँछौँ। अनि दर्शकवृन्द, गाईको प्रार्थना गर्नुपर्ने कारण किन त? अब पहिला धार्मिक कारण यहाँहरूमा राख्छु। गाईलाई संसारको जननी भनिन्छ। पहिला पृथ्वी स्वरूप भएकी, धरा स्वरूपमा प्राप्त भएकी पृथ्वी पछि राजा पृथुको डरबाट गाईको स्वरूपमा प्राप्त भएको कुरा हामीले प्राप्त गर्न सक्छौँ विभिन्न वैदिक ग्रन्थहरूमा र पुराणहरूमा पनि। यो अर्थबाट हेर्दा गाईको त्यति ठुलो महिमा छ र भन्ने गरिन्छ गाईका सबै अङ्ग प्रत्यङ्गमा देवी देवताहरूको वास रहेको हुन्छ। जसले गाईलाई निन्दा गर्छन् भने उनलाई ठुलो पाप लाग्ने र नरकमा समेत जानुपर्ने कुरा पुराणले व्याख्या गरेको छ। त्यही भएर हरेक पितृकर्म होस् अथवा देवकर्म होस्, शुभारम्भ गर्दा अनि अन्त्य गर्दा गोदानबाट शुभारम्भ गरिन्छ र अन्त्य गरिन्छ। सबै कुरा शुद्धिका लागि र सबै कल्याणका लागि गोदान गर्नुपर्ने कुरा पुराणमा व्याख्या भएको छ। अझ वैतरणी नाम गरेको नदी तर्नको लागि त गाईदान भन्दा अरू कुनै उपाय छैन भनेर पनि पुराणले व्याख्या गरेको छ। भने दर्शकवृन्द, धर्मशास्त्रले गाईलाई जननी, माता र सबै प्राणीको आमा भनेर मान्दै गर्दा कतिपय समुदायले गाईलाई त्यस्तो मान्नु पर्दैन, गाई एउटा पशु हो भनेर भनेको पनि पाउन सक्छौँ। अब दर्शकवृन्द, तुलना गरौँ, गाईलाई के जनावर मात्रै मान्ने कि गाईलाई आमा मान्दा फरक के त? अब दर्शकवृन्द, गाईलाई आमा मान्नु र जनावर मात्र मान्नु त्यो व्यक्तिको आफ्नो स्वभावमा फरक पर्ने कुरा भयो होला। त्यसलाई हामी खासै चर्चा नगरौँ, परिचर्चा नगरौँ। व्यक्तिको स्वभावमा व्यक्तिलाई जे मन लाग्छ त्यो व्यक्तिले गर्न सक्छ, व्यक्तिको स्वभाव हो। तर गाईको महत्त्व धर्मशास्त्रले यति धेरै कुरा किन ल्याए त? वैदिक कालदेखि नै वेदमा नै गाईको प्रार्थना छ। त्यसपछि उपनिषद काल हुँदै हुँदै पौराणिक काल र आजको कालसम्म पनि गाईको उपासना र गाईको महत्त्वमा लेखेका त्यति धेरै कथाहरू किन प्राप्त भए त नि? विश्वामित्र वशिष्ठ जस्ता ऋषिले नन्दिनी गाईको उपासना गरेको लोभेको कुरा पुराणले किन लेखे त? भने हामीले बुझ्नै पर्छ, वैदिक सनातन धर्म एक प्रकारको प्रकृति उपासक धर्म भएको हुनाले गर्दा गाईलाई मात्र होइन, एउटा बँदेललाई पनि, सुँगुरलाई पनि वराह अवतार भनेर पूजा गरेको उदाहरण छ त हामी कहाँ? भने के गाईको पूजा गर्नु के अनौठो कुरा हो र? पक्कै पनि होइन। अब धार्मिक दृष्टिकोणले भन्ने हो भने त गाईको कृपा बिना व्यक्तिको गति प्राप्त हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ। अब वैज्ञानिक कारण पनि सुनौँ।
गाईको गहुँतबाट मात्रै 148वटा रोगभन्दा बढीको औषधि बन्छ भनेर आज विज्ञानले प्रमाणित गरिसकेको छ। भारतका प्रोफेसर डाक्टर केएल लालले त यो कुरा समेत प्रमाणित गरिसकेका छन् भने गाईको दुधमा लोक्सन फ्याट अत्यन्त कम हुन्छ। लोक्सन फ्याट कम भयो भने हृदयघात हुने, नसाहरू ब्लकेज हुने, अवरुद्ध हुने रोग लाग्दैन त्यस्तो मान्छेलाई। यसकारण दैनिक गाईको दुध सेवन गर्नुपर्छ भनेर प्रमाण दिएका छन्। यो अर्थबाट हेर्दा गाईको दुधमा कति ठुलो छ हामी आफैले बुझ्न सक्छौँ। अर्को कुरा, हामीले पूजा गर्दा पञ्चामृत बनाउँछौँ, त्यहाँ दुध, दही र घिउ त गाईबाटै प्राप्त हुन्छन्। यसकारण वैदिक सनातन धर्ममा, वैदिक सनातन पद्धतिमा गाई बिना यज्ञ नै हुँदैन। यज्ञको प्रधान आधार भनेकै गाई हो। यसकारण गाईको पूजा गर्नुपर्छ, गाईको प्रार्थना गर्नुपर्छ भनेर त्यो प्रक्रिया शास्त्रमा व्याख्या भएको छ। अब यो कुरालाई पनि हामीले दृष्टिगोचर गर्ने हो भने गाई जननी हुन्, गाई माता हुन्, गाई सबै हाम्रा वन्दनीय प्राणी हुन्। दर्शकवृन्द, गाईको गोबरबाट मात्रै मलेरिया नाम गरेको जस्तो कीटाणु पनि नष्ट गर्न सक्ने शक्ति गाईको गोबरमा हुन्छ। जहाँ गाई र गोरु उपस्थित हुन्छन् त्यहाँको वातावरण शुद्ध हुन्छ, प्रकृतिको वरपरको वातावरण प्युरिफाई हुन्छ भनेर विज्ञानले पनि प्रमाणित गरिसकेको छ। भने यो अर्थबाट, यो दृष्टिकोणबाट हेर्ने हो भने, विवेचना गर्ने हो भने गाईको पूजा उपासना केवल हिन्दूले मात्र होइन, केवल बुद्धिस्टले मात्र होइन, सबैले उपासना गर्दा सबैलाई कल्याण प्राप्त हुन्छ। हामीलाई पक्कै पनि थाहा छ, नित्य गाईको गोबर सोर्नेवाला व्यक्तिहरूलाई ठुलो रोग लाग्दैन। दर्शकबिन, त्यही भएर वैदिक साहित्यमा पूजा गर्दा गाईको गोबरले लिपेर शुभारम्भ गरिन्थ्यो। अनि कोही व्यक्ति बित्दाखेरि गाईको गोबरले लिपेर तुलसीको मठमा त्यो शवलाई बल्ल राखिन्थ्यो। विचार गर्न सक्छौँ, यदि त्यो व्यक्तिलाई कुनै रोग लागेर बितेका छन् भने पनि गाईको गोबरमा ती व्यक्तिको शरीर राखेपछि बाहिर निस्किने कीटाणुहरू पनि मर्छन् अनि अरू व्यक्तिमा ट्रान्सफर्म हुन पाउँदैन त्यो कीटाणु। अनि यति धेरै वैदिक ऋषिमुनिहरूले, वैदिक कालका ऋषिमुनिहरूले, ती वैज्ञानिकहरूले यति ठुलो महिमालाई बुझेर नै गाईको गोबरको, गाईको प्रार्थनाको अनि गाई पूजाको पद्धति ल्याएको हो। नयाँ घर प्रवेश गराउँदा गाईको बाछा बाछीलाई अथवा गाईलाई अगाडि बढाएर जानुपर्छ भन्ने पद्धति छ। अझ अर्को कुरा, विज्ञान प्रमाणितबाट हामीले के प्रश्न भन्न सक्छौँ भने गाई र गोरु, त्यो चाहिँ नेपालको मात्रै, फेरि नेपालको गाई र गोरुमा जुन प्रकारको जुरो हुन्छ त्यो जुरोले सूर्यको किरणलाई तान्दछ अनि त्यो सकारात्मक किरणलाई दुध र गहुँ गोबरको माध्यमबाट हामीमा गाई र गोरुले प्रदान गर्छन्। भने यसरी नजाति त्यो तरिकाबाट पनि गाईले हाम्रो जीवनमा यति ठुलो भूमिका खेलेका हुन्छन्, प्रभाव पारेका हुन्छन्। र गोवत्स द्वादशीको अवसरमा हामीले गाई विश्वको मातृभाव भनेर शासन व्याख्या गरिरहँदा अनि पूर्वी वैदिक सनातन धर्मले गौमाता भनिरहँदाखेरि गौमाताको उचित संरक्षण सम्वर्धन पक्कै पनि गर्नै पर्छ। दर्शकबिन, यो अर्थमा फेरि अब गाईको प्रार्थना गर्दा अरूको प्रार्थना गर्नु पर्दैन भन्ने प्रसङ्ग होइन, व्यक्तिको फरक इच्छा हुन सक्छ, तर गुणलाई मान्नु त हाम्रो कर्तव्य हो नि त। गाईको गहुँतबाट 148वटा रोग निराकरण हुन्छ भने अब विचार गरौँ, के गोरुको गहुँतबाट होला, के भैँसीको गहुँतबाट होला? पक्कै पनि हुँदैन। आज आयुर्वेद र विज्ञानले यो कुरो प्रमाणित गरिसकेको छ। र गाईको गहुँतमा र गोबरमा सुन हुने कुरा हामीले विज्ञान सम्मत तरिकाले नासाले गरेको अनुसन्धानबाट पनि प्राप्त गर्न सक्छौँ। यसकारण शास्त्रीय हिसाबबाट व्याख्या गर्ने हो भने गाईको ठुलो महिमा छ। अब वैज्ञानिक र सांस्कृतिक दृष्टिकोणबाट हेर्ने हो भने पनि, यदि गुणलाई नै उपासना गर्ने हो भने पनि हामीले प्रकृतिका सबै प्राणीलाई भगवान भनेर पूजा गरिरहेका छौँ। पक्कै यहाँहरूलाई पनि अवगत छ, ढुङ्गालाई भगवान भनेर पूजा गर्छ वैदिक संस्कृतिले। अनि चराचुरुङ्गीलाई, किराँत राई लिम्बूहरूलाई हामीले हेरौँ, उनले चरावर्ग मुसावर्ग भनेर त्यो चरा मुसालाई पनि संरक्षण गर्छन्। अझ हामीले अन्य सम्प्रदायको क्षेत्रलाई हेर्ने हो भने प्रकृतिका हरेक प्राणीलाई भगवान भनेर पूजा उपासना गर्ने यो नेपाली संस्कृति, यो हाम्रो नेपाली संस्कार विश्वमा अनुपम छ, अनौठो छ र विशेष महिमा राख्ने खालको छ। यसकारण प्रकृतिका सबै प्राणीलाई पूजा उपासना गर्नुपर्ने हाम्रो संस्कार, हाम्रो संस्कृतिको हामीले रक्षा गर्नै पर्छ। किनभने शास्त्र हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने हामी हराउँछौँ, हाम्रो अस्तित्व हराउँछ। अब हामी हराए हाम्रो गति के होला, त्यो खोज्ने र अनुसन्धान गर्ने पालो, त्यो जिम्मा पनि यहाँहरूकै हो। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूमा यो विषयमा चर्चा गर्दा गर्दै यहाँहरूसँग बस्ने रहर हुँदा हुँदै पनि आजको निर्धारित समयले क्षितिज पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा यस्तै जानकारी यहाँहरूमा लिएर आउने बाचा गर्दै हाम्रो समग्र युनिट यहाँहरूमाझबाट बिदा माग्दछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।